नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा मनोविद करूणा कुँवरसँग कुराकानी गर्दैछौँ। यति बेला लैंगिक हिंसाविरूद्धको 16 दिने अभियान चलिरहेको छ। यो अवधिमा लैंगिक हिंसा सम्बन्धी विभिन्न कार्यक्रमहरू भइरहेका छन्। हिंसा के कसरी हुन्छ र यसलाई कसरी रोक्न सकिन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि Centre for Mental Health and Counselling CMC नेपालमा कार्यरत करूणा कुँवर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर यहाँलाई धन्यवाद।
अब यो हिंसालाई चाहिँ कसरी परिभाषित गर्ने, के हो हिंसा, यहीँबाट सुरु गरौँ न।
हजुर, अब विभिन्न किसिमको हिंसाहरू हामीले हिंसाको बारेमा चर्चा गर्दाखेरि बुझ्नु जरुरी हुन्छ। जस्तै शारीरिक हिंसा, मानसिक हिंसा, यौन हिंसा जस्ता हिंसाहरू चाहिँ हामीले चिन्दै आएका छौँ। तर हिंसा भन्ने बित्तिकै जब एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ गरेको एउटा व्यवहार होइन, जुन व्यवहारले चाहिँ उसलाई चाहिँ अप्ठ्यारो महसुस गराउँछ या मानसिक रूपमा उसलाई चाहिँ असहज महसुस गराउँछ भने त्यसलाई नै हिंसा भन्न मिल्छ।
हजुर
अहिले हामीले आफ्नो अहिलेको परिवेशमा समाजमा देखिएको हिंसाका कार्यहरू चाहिँ यिनै तिनै प्रकारका चाहिँ देखिन्छन्।
हजुर हजुर। जस्तो विभिन्न ठाउँमा हुने हिंसाहरू हुन्छन्, अब खास गरी यतिखेर महिला हिंसा नेपालमा लैङ्गिक हिंसामा पनि बढी महिला हिंसा बढी फोकस्ड हुन्छ।
हजुर
अरू देशहरूमा लैङ्गिकका हिसाबले अरू जेन्डरहरूमा भए पनि नेपालमा चाहिँ प्रायः महिला हिंसाकै बढी चर्चा हुने गर्छ।
हजुर।
महिलाहरूमाथि मुख्य गरी कस्तो टाइपको हिंसा हुन्छ हाम्रो देशमा?
अब यसलाई यो लैङ्गिकतामा आधारित हिंसा भन्ने बित्तिकै कसरी बुझ्नु जरुरी छ भनेदेखि चाहिँ महिलाहरूमाथि किन चाहिँ यसरी धेरै हुने गर्दछ होइन। हुन त अरू देशहरूमा पनि महिलामै धेरै हुने गरेको तथ्याङ्कहरू भए तापनि अहिले नेपालको तथ्याङ्कलाई हेर्ने हो भने विशेष गरी महिलामा चाहिँ अझ धेरै बढी भएको पाइन्छ। लगभग 90% भन्दा माथि चाहिँ महिलामै भएको पाइन्छ या बालबालिकामा भएको पाइन्छ। यसरी हुनुको पछाडि चाहिँ विशेष गरी पितृसत्तात्मक सोच नै हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। लैङ्गिकतामा आधारित हिंसा किन हुन्छ भन्यो भने यो चाहिँ पेट्रियार्किकल थट अथवा पितृसत्तात्मक सोच भनेर चाहिँ भन्न सकिन्छ। जस्तै उदाहरणको लागि महिला भएर चाहिँ महिलाले चाहिँ यस्तै खालको भूमिका निभाउनु पर्ने भन्ने विभिन्न सामाजिक र सांस्कृतिक बुझाइहरू चाहिँ छन् होइन।
हजुर
अनि जसले गर्दाखेरि चाहिँ महिला भएकै कारणले गर्दा होइन या पुरुष भएकै कारणले गर्दाखेरि चाहिँ उसले आफूले चाहिँ विभिन्न खालको भूमिका निभाउने क्रममा चाहिँ हिंसाहरू हुने गरेको पाइन्छ। यसमा चाहिँ शारीरिक हिंसा, मानसिक हिंसा या यौन हिंसा सबै प्रकारको हिंसाहरू चाहिँ एउटा महिलाले भोग्नु परेको अवस्था चाहिँ देखिन्छ। जस्तै उदाहरणको लागि चाहिँ घरमै गरिने विभिन्न कार्यहरूमा पनि त्यस भूमिकाहरूमा चाहिँ विशेष गरी चाहिँ महिलाको भूमिका चाहिँ धेरै भएको पाइन्छ। उसले खानै पकाउनु पर्ने या घरको कामहरू गर्नुपर्ने या उसले यस्ता खालका लुगाहरू लगाउनु पर्ने, यो समयमा आउनु पर्ने लगायतका महिलाले चाहिँ बाहिरी काम चाहिँ गर्नुहुन्छ कि हुँदैन भन्ने जस्ता कार्यहरू लगायत बाहिरकै काममा पनि उसले चाहिँ कस्तो खालको भूमिका निभाउन सक्छ या सक्दैन भनेर चाहिँ पितृसत्तात्मक सोचले चाहिँ महिलाको रोलहरू चाहिँ डिफाइन भएको छ, जसले गर्दाखेरि चाहिँ महिला चाहिँ बढीभन्दा बढी चाहिँ हिंसामा पर्नुको कारण पनि यस कारण हो।
हजुर, महिलालाई कमजोर छन् भनेर परिभाषित गरिएका कारणले हिंसा। हजुर,
कमजोर भन्दा पनि हजुर कमजोर भन्न मिल्दैन महिला।
जस्तो प्रतिशतात्मक सोचको कुरा गर्दाखेरि बाहिर निस्कँदाखेरि उनीहरूले लड्न सक्दैनन् अथवा यस्तो जटिल काम गर्न सक्दैनन् भनेर जबरजस्ती कमजोर साबित गर्न खोज्ने टाइपको हो।
हजुर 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 हो हजुर, कमजोरै त नभनौँ, तर महिलाको भूमिकालाई चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ गर्न सक्ने कार्यहरू चाहिँ छुट्याइएको छ होइन, फरक बनाइएको छ।
हजुर हजुर
जस्तै उसको रोलमा चाहिँ जस्तै इक्जाम्पलको लागि एउटा महिलाले चाहिँ उच्च ओहदाको पद हासिल गर्न सक्दैन, उसले चाहिँ त्यो निभाउन सक्दैन। महिला भएर काज क्रिया गर्ने क्रममा चाहिँ अब बुवा र आमाको आगो लगाउन मिल्दैन जस्ता खालका कार्यहरू कुराहरू चाहिँ पर्दछन् होइन। अनि चुला चौका भनेको महिलाले नै गर्ने हो, पुरुषले गर्न मिल्दैन जस्ता धेरै रोलहरू डिफाइन गरिएको छ, जुन चाहिँ पितृसत्तात्मक सोचबाट चाहिँ आएको हो। त्यसले चाहिँ विशेष गरी पछि गएर चाहिँ सामाजिक संरचना र कानुनी संरचनामा पनि असर गरेको पाइन्छ। र त्यसले गर्दाखेरि कानुनी विभिन्न विभिन्न संरचनाहरूमा जस्तो देख्दै आइरहेका विभिन्न उदाहरणहरू चाहिँ त्यसमा पर्दछन्। जस्तै महिलाले अंश पाउनु हुँदैन भन्ने खालका कुराहरू पनि त्यसमा पर्दछन्। कानुनी प्रक्रियाहरू पनि पछि गएर चाहिँ फरक हुँदै गएको चाहिँ पाइन्छ यो पितृसत्तात्मक सोचको कारणले गर्दाखेरि।
हजुर।
र त्यसले गर्दाखेरि विशेष गरी लाञ्छना र भेदभावका विभिन्न उदाहरणहरू हामीले हेर्न सक्दछौँ। अहिले पनि बोक्सी भनेर महिलालाई नै बढी चाहिँ होइन दोष लगाउने, लाञ्छना लगाउने, भेदभाव गर्ने जस्ता कार्यहरू भइरहेका हुन्छन्। कतिपय अवस्थामा चाहिँ महिला नै हुनुपर्छ यसमा भागीदारी भन्ने जस्तो खालका कुराहरू चाहिँ हुने गर्दछ। र त्यसले चाहिँ अनि महिलालाई चाहिँ पितृसत्तात्मक सोचले गर्दाखेरि चाहिँ उसको भूमिकाको कारणले गर्दाखेरि विशेष गरी चाहिँ हिंसा हुने कुराहरू भइरहेको हुन्छ।
अब
अर्को एउटा साधारण उदाहरण हो, महिला भएकै कारणले गर्दाखेरि महिलाले बिहे गर्यो भने पुरुषको घरमा जानुपर्ने होइन, महिला भएकै कारणले उसले बिहे गरेर जाँदाखेरि दाइजो लिएर जानुपर्ने जस्तो खालका कुराहरू पनि यसमा पर्दछ। त्यो चाहिँ सामाजिक कुराहरू भए। मैले के भन्नु चाहिँ त्यो सोचको कारणले गर्दाखेरि सामाजिक सांस्कृतिक मात्र नभइकन कानुनी कुराहरूमा पनि त्यसले परिवर्तन ल्याएको र त्यस अनुसारको कानुनी प्रक्रियाहरू भएको कुराहरू पनि यसमा उल्लेख छ।
हजुर, जस्तो यो सोच छ नि समाजको पितृसत्तात्मक सोच, यो सोचले मात्रै जस्तो अब अहिले पछिल्लो समय कति यो बलात्कारका घटनाहरू अनि अब हत्याका घटनाहरू, यी घटनाहरूसँग पनि यो सोचले काम गरेको हुन्छ।
हजुर। असाध्यै, किनभने त्यो सोचमा चाहिँ कस्तो खालको भइरहेको हुन्छ भने महिलाले जसो गर्न पनि सकिन्छ, जसरी पनि लिन सकिन्छ भन्ने खालको बुझाइहरू भइरहेको हुन्छ। जसले बलात्कार गर्छ उसलाई पनि त्यो सोच राखिदिन चाहिँ उसैको आफ्नै परिवार होइन समाजले चाहिँ मद्दत गरिरहेको एउटा न एउटा तरिकाबाट चाहिँ हुने गर्दछ। किनभने ती व्यक्तिहरूले आफ्नै घरको दिदीबहिनी, आमा, समाजका अन्य महिलाहरूलाई गरिनुपर्ने सम्मानमा उसले चाहिँ कहिले पनि सम्मान गर्नुपर्ने कुराहरू या उसलाई चाहिँ एक किसिमले चाहिँ समानताको एउटा भनौँ न हिसाबले चाहिँ कुरा गर्नुपर्ने या व्यवहार गर्नुपर्ने कुराहरू चाहिँ सिकेको हुँदैन। जसले गर्दाखेरि ती पात्रहरूले चाहिँ कुनै पनि केटीलाई गरिनुपर्ने सम्मानमै उसले चाहिँ समाजकै कुराहरू बुझेको छैन भने कुनै पनि अरू बाह्य केटीहरूलाई चाहिँ या महिलाहरूलाई उसले दिनुपर्ने एउटा रेस्पेक्ट सम्मान चाहिँ ऊभित्र चाहिँ आउँदैन। र यौन हिंसाहरू जस्ता जघन्य अपराधहरू पनि हुन पुग्दछ। ती अपराधहरूमा पनि हामी पुरुष भएकै कारणले या आफूसँग शक्ति भएकै कारणले गर्दाखेरि चाहिँ जसरी पनि बाहिर निस्किन सकिन्छ या बाहिर निकाल्न मतलब कानुनी फन्दामा पर्न सकिँदैन भन्ने खालको बुझाइहरू पनि कतिपय व्यक्तिहरूमा चाहिँ भइरहेको हुन्छ। त्यसकारण कतिपय अवस्थामा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने पितृसत्तात्मक सोचले गर्दाखेरि चाहिँ आफूमा निहित भएको शक्ति र सामाजिक रूपमा चाहिँ दिइएको शक्ति, उसमा शक्ति धेरै छ भनेको कारणले गर्दाखेरि चाहिँ जघन्य अपराध भइराख्दाखेरि पनि उसलाई चाहिँ कानुनी कुरामा चाहिँ यति उसलाई चाहिँ चासो नहुने या डर नलाग्ने जस्ता खालको अवस्थाहरू चाहिँ भएको हुन्छ।
हजुर हजुर।
जसले गर्दाखेरि बढीभन्दा बढी अपराधिक कुराहरू पनि भइरहेको चाहिँ हामीले आफ्नो समाजमा देखिरहेका पनि छौँ।
तर जस्तो अब यस्तो आपराधिक क्रियाकलापमा संलग्न व्यक्ति नै अब जस्तो निर्मला पन्तको प्रकरणमा चाहिँ अहिलेसम्म हत्यारा पक्राउ पर्न सकेको अवस्था छैन, तर यस्तो केसमा पक्राउ त पर्छन् नि, कम्तीमा घटनाहरू कम नभए पनि यसमा सामाजिक सोच नबदलिए पनि तर अपराध गर्नेहरू त पक्राउ परेका उदाहरणहरू पनि छन् नि, तर किन यो सोच परिवर्तन हुन सक्दैन?
हजुर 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 हजुर। अपराधीहरू जस्तो एउटा दुईटा केसमा हामीले अपराधीहरू चाहिँ समात्न नसकिएको या पत्ता लगाउन नसकिएको भन्दैमा अरू अन्य केसमा अपराधीहरू पत्ता लाग्दैन, त्यो पितृसत्तात्मक सोच हुँदैन भन्ने चाहिँ होइन। जस्तै हरेक केसमा, जस्तो म पनि अहिले यही सम्बन्धी विषयमा चाहिँ काम गरिराख्ने क्रममा चाहिँ हरेक केस होइन, जब केस घट्छ त्यसमा चाहिँ अपराधी थाहा भए तापनि अपराधीलाई चाहिँ कसरी चाहिँ बाहिर निकाल्ने या अपराधी बाहिर कसरी निस्किने भन्ने शक्तिको बढीभन्दा बढी चाहिँ त्यसमा चाहिँ प्रदर्शन हुने या बाहिर निकाल्न खोज्ने भनौँ न त्यो अपराधबाट कम गराउन या त्यसभित्रै नलैजानको लागि गर्न सक्ने जति पनि शक्ति छ त्यो प्रयोग भएको चाहिँ पाइन्छ। र त्यो प्रयोग चाहिँ परिवारबाट मात्र नभइकन समाजका विभिन्न व्यक्तिहरूबाट पनि यस्तो खालका शक्तिहरूको प्रदर्शन चाहिँ भइरहेको हुन्छ होइन। त्यसको मतलब नै के हो भन्दाखेरि अन्य जघन्य अपराधमा भन्दा लैङ्गिकतामा आधारित हिंसाको अपराधमा चाहिँ विशेष गरी चाहिँ पुरुषहरूलाई चाहिँ मतलब एउटा क्षमा दिनुपर्ने या उसले चाहिँ गरेको होइन भनेर पुष्टि गरिराख्ने जस्तो प्रवृत्तिहरू चाहिँ हामीले पाएका हुन्छौँ कि। त्यही भएर हामीले कतिपय अवस्थामा अपराधी पक्रिए तापनि त्यसमा चाहिँ कस्तो खालको चाहिँ व्यवहारहरू भइरहेका छन्, जस्तै कानुनबाट कस्तो छ या समाजबाट कस्तो छ भन्ने कुराहरू चाहिँ बुझ्न चाहिँ जरुरी छ। यसमा चाहिँ एउटा निर्मला हत्याकाण्डको चाहिँ एउटा राम्रो उदाहरण चाहिँ हो, जुन उदाहरणले चाहिँ धेरै एउटा केसमा भइरहेको जुन गतिविधि छ त्यसलाई चाहिँ बुझाउन चाहिँ र प्रश्न पार्न चाहिँ मद्दत गर्दछ।
धेरै घटनाहरूको यहाँको प्रवृत्तिको चाहिँ यसले एउटा उदाहरण बोकेको छ, इच्छा हजुर प्रतिनिधित्व गर्छ।
हजुर, उदाहरण मात्रै बोकेको छ होइन, र एउटा मात्र यो उदाहरणमा चाहिँ यस्तो भएको हो भन्न खोजेको होइन।
हजुर,
यो प्रवृत्ति चाहिँ हरेक घटनामा चाहिँ छ।
प्रतिनिधित्व गर्छ यसले।
हजुर, हजुर गर्छ। र अपराधी हजुर तपाईँले भने जस्तै कतिपय कन्डिसनमा अपराधी भेटिन्छ, नभेटिने होइन, थुनामा पर्छ या जेल सजाय पनि भएको हुन्छ। तर ती जेल सजायहरू पनि कतिवटा कन्डिसनमा चाहिँ एकदम थोरै भएको पाइन्छ कि। जस्तै उदाहरणको लागि कुनै एउटा अपराधीले चाहिँ 14 वर्षको जेल सजाय भोग्नु परेको छ भने उसले रात दिन या बिदा यताउति कटाएर चाहिँ 5-6 वर्षको घटना उसको चाहिँ जेल सजाय हुन पुग्दो रहेछ। त्यस पछाडि के त भन्ने जस्तो कुराहरू पनि आउँछ। तर त्यस पछाडि पनि भइरहेको अपराधको विषयमा चाहिँ कसैले चर्चा गरेको चाहिँ पाइँदैन। ती व्यक्तिहरूले फेरि पनि त्यस्तै खालको अपराध गरिरहेको छ कि भन्ने खालको कसैको पनि सोचाइ आइरहेको छैन। तर हामीले चाहिँ एकदम डिटेलमा केसहरू हेर्ने बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्ता घटनाहरू फेरि पनि हुने चाहिँ चान्स चाहिँ डबल हुँदो रहेछ कि। सो यो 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 विषयलाई चाहिँ भनौँ न बुझ्नको लागि चाहिँ धेरै कामहरू गर्नुपर्ने या धेरै अवेरनेसहरूको जरुरी छ जस्तो मलाई लाग्छ। हिंसाको बारेमा बुझ्न र बुझाउनको लागि चाहिँ एक त सोचमै हिंसा के हो भन्ने कुराहरू थाहा पाउनु जरुरी छ। आफूले गरेको व्यवहारहरू पनि हिंसामा पर्छ कि पर्दैन भन्ने कुराहरू बुझ्न जरुरी छ। मारकाट, बलात्कार जस्तो जघन्य अपराध मात्रै नभइकन दैनिक रूपमा आफूले गरेका विभिन्न क्रियाकलापमा पनि मेरो सोच चाहिँ पितृसत्तात्मक सोच छ कि छैन भनेर हरेक महिला होस् या पुरुषले बुझ्नु चाहिँ अत्यन्त जरुरी छ। अनि मात्रै हिंसालाई बुझिसकेपछि अरूलाई बुझाउन र त्यस्ता क्रियाकलापहरू चाहिँ कम हुनलाई चाहिँ मद्दत गर्दछ।
सोचकै कुरा रह्यो सबैभन्दा। जस्तो अब कानुनहरू छ, कानुन कार्यान्वयन गर्ने निकायहरू पनि छन्, यो विषयमा वर्षौँदेखि यस्ता छलफल बहसहरू हुँदै आएका छन्, अवेरनेसका कार्यक्रम पनि सामान्य रूपमा हुने गरेकै छन्।
हजुर हजुर हजुर
सरकारले यसमा खर्च गरिरहेछ, एनजिओहरूले थुप्रै पैसा यो अवेरनेसका लागि भनेर खर्च गरिरहेछन् र पनि कहाँनिर यसले प्रभाव पार्न सकिएन भन्ने कुराको खोजी गर्नुपर्ने बेला भएको छ।
हजुर हो,
कहाँ के कुरामा चाहिँ प्रभाव पर्न सकेन?
असाध्यै असाध्यै। जस्तै हजुर हजुर, जस्तै हामीले विशेष गरी हिंसाको कुरा गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, खालि देखिएको, थाहा पाउन सकिएको होइन र दैनिक रूपमा चाहिँ जघन्य अपराधको कुरालाई मात्रै उठान गरेको हो कि भनेर पनि बुझिन्छ र सिधै चाहिँ हिंसाको अन्त्य गरौँ भन्नेतिर चाहिँ हामी लागेका चाहिँ हुन्छौँ। तर हिंसाका कुरालाई बुझौँ होइन र सोचौँ आफूले पनि त्यो हिंसा चाहिँ कतिपय हिंसाहरू चाहिँ आफूले चाहिँ गरिरहेका छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ कसैले पनि गरेको चाहिँ पाइँदैन। जस्तो दैनिक रूपमा तपाईँ हामी पनि पर्छौँ होला, जसले चाहिँ सानो सानो कुरामा भए पनि हिंसात्मक कुराहरू चाहिँ गरिरहेका छौँ होला, या भनौँ पितृसत्तात्मक सोचकै कुराहरूलाई चाहिँ हामीले बढावा दिने अथवा त्यसलाई चाहिँ होमा हो मिलाउने काम चाहिँ गरेका छौँ होला।
हजुर।
भनेपछि हरेक सोचहरूको बारेमा चाहिँ हामी पहिला सुरुमा अवेर हुनु जरुरी छ र अवेर गराउनु जरुरी छ होइन। त्यस पश्चातमा चाहिँ एकदमै जघन्य अपराधहरू चाहिँ हुन सक्छ भन्ने कुराहरू बुझाउनु जरुरी छ। जस्तै उदाहरणको लागि अघि मैले सानो उदाहरण के दिएँ भने घरैमा चाहिँ आफ्नो आमा दिदीबहिनीलाई दिने सम्मानमा चाहिँ कुनै पनि कोचिङ भएको छैन, शिक्षाहरू हासिल उसले भएको छैन घरैमा होइन भनेदेखि चाहिँ उसले बाहिरी महिलाहरूलाई गर्न सक्ने सम्मानमा कमी आउने गर्दछ। सो भनेपछि हरेक घर परिवार र आफूले हुर्काउने छोराछोरीको सोचमा पनि कसरी परिवर्तन ल्याउन सकिन्छ घरैमा गरिने गतिविधि र व्यवहारको कारणले भन्ने कुराहरू पनि बुझ्नु चाहिँ अत्यन्त आवश्यकता छ। यो अन्त्यको सम्भावना जरुर छ, तर यदि सोचमा चाहिँ सानातिना जुन हिंसात्मक व्यवहारबाटै नै सोचमा परिवर्तन आउन र त्यसपछि मात्रै जघन्य अपराध हुन कम हुन्छ भन्ने कुरा पनि एकदमै बुझ्न चाहिँ जरुरी छ। अर्को एउटा उदाहरण दिउँ, जस्तै कुनै पनि एउटा व्यक्ति क्रिमिनल हुन्छ, हिंसात्मक हुन्छ भनेदेखि चाहिँ उसको परिवारमा उसले आफूले पनि धेरै हिंसा चाहिँ भोगेको हुँदो रहेछ क्या, होइन? लगभग एउटा परिवारमा हिंसा भोगेको केटा छोराछोरीमा चाहिँ छोरो चाहिँ 50% एकदम हिंसात्मक हुने चान्सेस चाहिँ हुँदो रहेछ। यो चाहिँ अध्ययनले देखाएको तथ्याङ्क हो। सो भने पछाडि यो हिंसालाई यदि हिंसा भइरहेको अवस्था छ भने त्यसलाई यदि नरोकेको या त्यसलाई चाहिँ कमी नगरेको खण्डमा त भोलि त अरू हिंसात्मक बालबालिकाहरू अझ हिंसात्मक हुने या भविष्य चाहिँ हिंसाले नै भरिएको हुन्छ भन्न चाहिँ भन्न सकिन्छ, होइन? त्यसले गर्दाखेरि यो हिंसालाई रोक्नलाई हरेक सोचमा चाहिँ या हरेक परिवारको सोचमा यो अवेरनेस आउनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हिंसासँग डराउनु भएन, होइन? भइरहेको हिंसालाई बाहिर ल्याउन जरुरी छ, कुरा गर्न जरुरी छ। कतिपय अवस्थामा हिंसालाई लुकाइन्छ, किनभने हिंसा प्रायः जस्तो घरैमा हुने गर्दछ, आफ्नै परिवारको सदस्यबाट हुने गरिन्छ र अत्यन्तै नजिक भनेको व्यक्तिबाट चाहिँ हुने गर्दछ। जसले गर्दा हिंसालाई चाहिँ धेरै समयसम्म, धेरै वर्षसम्म अथवा भनौँ पुस्तौँ पुस्तासम्म पनि लुकाइएको अवस्था चाहिँ हुन्छ। हिंसा यो हो र हामीले बाहिर निकाल्न चाहिँ जरुरी छ, कुरा गर्न जरुरी छ। हिंसा हो भन्ने कुरा चाहिँ हिंसा गरिरहेको व्यक्तिलाई पनि भन्न जरुरी छ भन्ने कुराहरू पनि त्यो सोचहरू पनि ल्याउन चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ हुन्छ।
जसले त्यो पीडित छ उसले पनि ममाथि यो चाहिँ साँच्चै हिंसा भएको भन्ने कुरा पनि जान्नु पर्यो, होइन?
हजुर, जान्नु बुझ्नु पर्यो, अवेरनेस हुनु पर्यो भन्ने।
पीडकले त थाहा पाउनु पर्यो नै।
हजुर, किनभने
अब हजुर, जस्तो यस्ता कुराहरू जुन ससाना तपाईँले निकालेको यो विषय जस्तो कतिपय कुराहरू भइरहेका हुन्छन्, दैनिक रूपमा त्यस्तो व्यवहार भइरहेको हुन्छ, त्यसलाई चाहिँ हिंसा गरिरहेको छु भन्ने नचिनेको हुनसक्छ, अथवा पीडितले म हिंसामा परिरहेको छु अथवा ममाथि ह्यारेसमेन्ट दुर्व्यवहार भइरहेको छ भन्ने उसले नजाने हुनसक्छ र त्यो विषयमा उसले कम्प्लेन गर्न सक्ने अथवा प्रतिवाद गर्न सक्ने, भनौँ न डिफेन्स गर्न सक्ने त्यो वातावरण बनिसकेको हुँदैन।
हजुर हजुर हजुर।
त्यस्ता के कुराहरू हुन्छन् जसलाई हामीले माइनर ठानेर अगाडि बढिरहेको हुन्छौँ, त्यस्ता हिंसाहरू अथवा दुर्व्यवहारहरू?
जस्तै अब एउटा साधारण उदाहरणको रूपमा भन्ने हो भने बुवा आमा, आफ्नै बुवा आमाले गरेको व्यवहारलाई चाहिँ हामीले हिंसात्मक देखिरहेको नहुन सक्छौँ।
हजुर।
जस्तै दैनिक रूपमा चाहिँ बुवा रक्सी खाएर आउनुहुन्छ, आमालाई कुट्नुहुन्छ, आमा भोलिपल्ट बिहान उठेर फेरि आफ्नो छोराछोरीलाई खाना पकाउनुहुन्छ, फेरि दैनिक जस्तो दैनिक प्रक्रिया जस्तो भइरहेको बुझिन्छ कि छोराछोरीले नै त्यही बुझेका हुन्छन्, श्रीमतीले पनि त्यही बुझेको हुनसक्छ र श्रीमानले पनि त्यही बुझेको हुनसक्छ। मैले रक्सी खान मिल्छ, घरमा गएर कुटपिट पनि गर्नु मिल्छ या गाली गलौज गर्न मिल्छ भन्न उसले त्यो बुझिरहेको हुनसक्छ। कतिपय अवस्थामा उसले गरेका व्यवहारले चाहिँ बाल मस्तिष्कमा पर्न सक्ने असरहरूको बारेमा उसले लेखाजोखा गरेको हुँदैन। अर्को दिनमा चाहिँ घरमा झैँ झगडा साँझ गरेको कारणले गर्दा आफ्नै छोराछोरी स्कुलहरू विद्यालय गइरहेको छ कि छैन उसले याद गर्न सकेको हुँदैन। र बालबालिकाले पनि यस्ता सामान्य कुराहरू चाहिँ मेरो घरमा घटिरहने कुराहरू हुन् र यो चाहिँ हिंसा हो भन्ने कुरा चाहिँ उसको बुझाइमा नआइरहेको हुनसक्छ। तर हामीले यस्तो साधारण उदाहरण धेरै देख्न सक्छौँ। अहिले पनि मैले चाहिँ विभिन्न समुदायमा काम गरिराख्ने क्रममा चाहिँ अझै पनि बालिकाहरूको चाहिँ विवाह गरिदिरहेको हामीले देख्दछौँ, होइन? 14, 15, 16 वर्षको उमेर भनेको सामान्य रूपमा चाहिँ समुदायमा विवाह गरिदिइरहेको अवस्था चाहिँ छ। र त्यसमा अहिले एकदम अप्ठ्यारो स्थिति कस्तो देखिन्छ भने 20 वर्षमा मात्र विवाह गर्न मिल्छ भन्ने अवस्थाले गर्दाखेरि चाहिँ उमेरलाई बढाएर 20 वर्ष बनाइदिने, तर 16, 17, 18 यस्तै उमेरमा चाहिँ बिहा गरिदिने। अनि कसले गरिदियो भन्दाखेरि आफ्नै आफ्नै अभिभावकले गरिदिइरहेको अवस्था हुन्छ। र ती केटाकेटीलाई चाहिँ होइन यो चाहिँ एकदम आपराधिक काम हो भन्ने थाहा हुँदा हुँदै पनि अब बुवाले गरिदिनु भएको या आमाले या हजुरबुवाले जसले गरिदिए पनि उनीहरूप्रति चाहिँ इमान्दारिता निभाइरहनु पर्ने र मेरो यो परिवारका सदस्य हुन्, यो अप्ठ्यारै काम उहाँले गर्नु परे पनि बाहिर चाहिँ यो कुरा गरिनु हुँदैन, चर्चा गरिनु हुँदैन भनेर चाहिँ एक किसिमले चाहिँ त्यसलाई सहनु होइन र चुपचाप बस्नु पनि एउटा हिंसा नै हो। र त्यसले गर्दाखेरि पनि हरेक समयमा चाहिँ हरेक व्यक्तिलाई चाहिँ कुनै न कुनै प्रकारले चाहिँ हिंसा भइरहेको चाहिँ हामीले पाउँदछौँ।
अब प्रमुख रूपमा सोचकै कुरा हो, सोच नै बदल्नुपर्छ भन्ने अब हाम्रो निष्कर्ष हो।
हजुर
तर सोच बदल्न पनि के चाहिन्छ त मान्छेलाई? यो के बिस्तारै समयअनुसार सोच बदलिँदै जाने हो अथवा यस्ता जुन अभियानहरू सञ्चालन भइरहेछन् यी अभियानमा त्यस्ता नराम्रा सोच राख्ने विरुद्ध आवाज उठाउनु पर्ने हो, गर्नुपर्ने के हो यतिखेर?
होइन, आवाज त उठाउने हो। जस्तो मैले अघि यहाँलाई भने, कतिपय बाहिर देखिने गतिविधिहरू या जघन्य अपराधहरूलाई कमी गर्नको लागि आवाजको पनि एकदमै महत्त्वपूर्ण छ होइन, अलिकति सजग बनाउनु पनि महत्त्वपूर्ण छ। जस्तै मैले एउटा सानो केही उदाहरण दिएँ भने अहिले किशोरीहरूले के भन्ने गर्छन् भने अन्यतिर के पनि भन्न नसके पनि अहिले हामी बसहरूमा या कुनै पब्लिक भेहिकलमा चाहिँ यात्रा गर्ने क्रममा चाहिँ यो जस्तै छोड्दा ओर्दा या उसलाई कुनै अप्ठ्यारो परेको खण्डमा चाहिँ हामी आवाज उठाउन थालेका छन् भनेर धेरै किशोरीहरूले भन्ने गरेका छन् कि। अनि उहाँहरूले नै के भन्ने एउटा कुरा गर्नुभएको छ भने त्यसो गर्दाखेरि चाहिँ अहिले पब्लिक भेहिकलमा चाहिँ धेरै न्यून भएको छ होइन, सार्वजनिक रूपमा हुने हिंसा चाहिँ धेरै न्यून कम भएको कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ। सो यो न्यूनीकरण त हुन सक्दो रहेछ नि होइन, कतै न कतै महिलाहरूले चाहिँ आवाज उठाउँछन् या बेइज्जत आफ्नो पनि गर्न सक्छन् भन्ने कुरो चाहिँ थाहा हुँदाखेरि चाहिँ उनीहरूले त्यस्ता सार्वजनिक ठाउँमा गरिने हिंसाहरू चाहिँ कमी त ल्याउन सक्दो रहेछ नि भन्ने एउटा उदाहरण चाहिँ हो। सो अभियानले चाहिँ केही गर्न सक्दैन भन्ने होइन, अभियानले चाहिँ के हुँदैछ भनेर चासो राख्ने र चासो आउने चाहिँ हुनसक्छ। जस्तै अहिले तपाईँले प्रश्न गरिरहनु भएको कतिपय कुराहरू पनि चासोको विषय भयो नि त होइन, किन चाहिँ हुन्छ त भन्ने खालको चाहिँ एकदम चासो जिज्ञासु हुन चाहिँ मद्दत गर्यो। त्यही भएर जब चासो र जिज्ञासुपन एउटा व्यक्तिमा उत्पन्न हुन्छ तब चाहिँ त्यसले चाहिँ अवेरनेस आउन पनि मद्दत गर्दछ। सो यो अभियान चाहिँ गलतै चाहिँ होइन। कतिपय व्यक्तिहरूले चाहिँ अभियान चाहिँ गलत हो कि यो पैसा खर्च भइरहेको छ कि भन्ने खालको कुराहरू पनि भइरहेको हुनसक्छ, तर होइन, यसले चाहिँ अलिकति सचेत गराउनलाई र के हो यो भनेर एकदम जिज्ञासु बन्नलाई मद्दत गर्दछ। जब तपाईँलाई जिज्ञासा उत्पन्न हुन्छ तब त तपाईँको सोचमा परिवर्तन ल्याउन तपाईँले मद्दत आफूले आफूलाई गर्नुहुन्छ या आफ्नो परिवारलाई गर्नुहुन्छ या आफ्नो घरमा बालबालिकालाई कसरी स्वच्छ र उसको सुन्दर भविष्य दिन सकिन्छ, उसलाई हिंसात्मक नबनाउनु के गर्न सकिन्छ भन्ने कुराहरू गर्न सकिन्छ। त्यही भएर यो चाहिँ स्लो प्रोसेस चाहिँ हो होइन, असाध्यै छिट्टै यो चाहिँ यति नै खेर बदल्न सकिन्छ भन्ने कुराहरू चाहिँ नभए तापनि केही न केही समय पछाडि चाहिँ कुनै न कुनै रूपमा चाहिँ हिंसा चाहिँ कमी ल्याउन चाहिँ अवश्य सकिन्छ।
हजुर, जस्तो अब अलि सामान्य खालका यस्ता घटनाहरू भयो भने अथवा सामान्य खालको हिंसा, अब हिंसाका पनि विभिन्न गम्भीर प्रकारको जघन्य प्रकारको समूह होला, सामान्य प्रकारको भयो भने त उनीहरूले पीडितहरूले पीडकका विषयमा बोल्न सक्लान् अथवा आफ्नो मुख खोल्न सक्लान्, ममाथि यस्तो भयो भन्न सक्लान्।
हजुर हजुर हजुर
तर कतिपय जघन्य घटनाहरू हुने बेला समय हुन्छ, त्यस्ता कुरालाई उनीहरूले आफू त्यस पछाडिको सुरक्षाको अवस्था हेरेर मुख खोल्न नसक्ने अवस्था कतिपय ठाउँमा छ।
हजुर
यसमा चाहिँ जस्तो राज्य पक्षले अथवा सुरक्षा उनीहरूले प्राप्त गर्न सके भने, सुरक्षाको प्रत्याभूति भयो भने यस्ता कुराहरू पनि अझ बाहिर आउँछन् होला।
हजुर हजुर। असाध्यै तपाईँले धेरै राम्रो कुरा उठान गर्नुभयो। कतिपय अवस्थामा चाहिँ अपराध भइरहेका कुराहरूमा सचेत भए पनि होइन, उठान गर्न खोजे पनि जाने कहाँ त भन्ने खालको महसुस चाहिँ एउटा भिक्टिमलाई चाहिँ हुने गर्दछ, पीडितलाई हुने गर्दछ कि कहाँ जाने त, किनभने आफ्नो बस्ने सुरक्षित ठाउँ भनेकै घर हुने गर्दछ। र यदि सपोज उसलाई चाहिँ घरमा चाहिँ आपराधिक कुराहरू भइरहेको छ भनेदेखि चाहिँ यदि यो कुरा उठान गर्यो भने म जाने कहाँ त होइन, मेरो समुदाय छोडेर जाने कहाँ त, मेरो परिवार छोडेर जाने कहाँ त भन्ने कुराको प्रश्न चाहिँ ठुलो उठ्ने गर्दछ। र कतिपय अवस्थामा चाहिँ उजुरी गर्न गएको ठाउँमा होइन, कानुनी प्रक्रियामा जुन पर्छ नि, त्यसबाट चाहिँ कसरी चाहिँ मैले चाहिँ न्याय पाउँछु भन्ने कुरामा सुनिश्चित नहुँदाखेरि पनि कतिपय पीडितहरूले चाहिँ आफ्नै भएको आपराधिक गतिविधिहरू लुकाउन चाहिँ बाध्य भएको बुझिन्छ नै, अवश्य पनि हो। र बस्ने ठाउँ छैन, भविष्यको सुरक्षा छैन र राज्यले चाहिँ लामो समयको लागि चाहिँ केही सूची दिएको छैन भन्यो भने चाहिँ उसको लागि चाहिँ निकै अप्ठ्यारो बन्नु हुने चाहिँ देखिन्छ नै। कतिपय तपाईँले याद गर्नुभएको छ भने यौन हिंसाका घटनाहरूमा चाहिँ उनीहरू त्यही समुदायमा या आफ्नै परिवारमा फर्केर जान सक्दैन भनेपछि कहाँ जाने त होइन। कतिपयको अवस्था पनि एकदम सबल हुँदैन जो चाहिँ अन्य ठाउँमा गएर चाहिँ बस्न सक्छ। तर त्यस्तो खालका घटना या त्यस्तो खालका व्यक्तिहरू, महिला होस् बालबालिका होस्, उनीहरूको संरक्षण र सुरक्षा अनि सुनिश्चित कानुनले त सुनिश्चित गराउँदैन कि उसले चाहिँ न्याय नै पाउँछ भन्ने कुराहरू।
यसले गर्दा धेरै जस्तो भिक्टिमहरूलाई चाहिँ असुरक्षा अझै पनि महसुस गराउँछ र हामीलाई यो सुरक्षाको अनुभूति कसरी गर्ने त भन्ने प्रश्न उनीहरूमा चाहिँ आइरहेको बुझिन्छ। प्रायः जस्तो आपराधिक गतिविधिमा चाहिँ विभिन्न खालको डर र धम्की पनि हुने गर्दछ र त्यही डर र धम्कीको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई उनीहरूको भविष्यमा चाहिँ कसरी चाहिँ सुनिश्चित गराउन सकिन्छ। जस्तै कुनै बालबालिका यौन हिंसामा परेछ भने उसले स्कुल जान पाउनुपर्ने, शिक्षा पाउनुपर्ने उसको अधिकार हुन सक्ला, या फेरि सुरक्षित रूपमा उसले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनु पर्ने एउटा अधिकार चाहिँ हुन सक्ला। ती अधिकारहरूको सुनिश्चित पनि वास्तवमै राज्यले चाहिँ गराउन र गर्न सकेको अवस्था चाहिँ छैन। कतिपय घर परिवारमा जस्तै बुवाले एउटा छोरीलाई बलात्कार गरिरहेछ भने एउटा छोरीले चाहिँ म त्यस्तो बाउबाट चाहिँ नागरिकता लिन चाहिँ मलाई मन लागेको छैन, म लिन पनि लिँदिनँ, किनभने आफ्नै बाउले मलाई बलात्कार गरेछ भने म छोरी हो कि को हो त भन्ने उसले प्रश्न गरिरहेको अवस्थाहरू चाहिँ छन्। तर त्यस्तो प्रक्रियाहरूमा पनि कसरी जाने त, ती महिला या बालबालिकाहरूलाई कसरी चाहिँ सुनिश्चित गराउने कि उसले खोजेको न्याय चाहिँ कस्तो प्रकारको हो भन्ने खालको ती कुराहरूमा पनि अवश्य पनि कुनै पनि राज्यको चाहिँ सोच चाहिँ गएको बुझिँदैन। हुन त अब यस अभियानहरू या हिंसाका कुराहरू गरिरहँदाखेरि चाहिँ अवश्य पनि त्यस्तो कुनै न कुनै चासो या भनौँ न प्रश्न चिन्ह चाहिँ राज्यलाई पनि खडा भएको बुझिन्छ, तर कतिपय अवस्थामा चाहिँ ढिलो भइसकेको अवस्था पनि छ। सो अहिले हेर्नुहुन्छ भने हिंसामा चाहिँ राज्यले राम्ररी सोचेर या विचार पुऱ्याएर चाहिँ कार्य गरेको चाहिँ बुझिँदैन। क्याटेगोरीहरू छुट्याइएको अझै पनि छैन होइन। बालबालिकामा हुने हिंसामा कसो गर्न सकिन्छ या महिलामा या पुरुषमा भन्ने कुराहरू या अन्यमा होइन, अन्य व्यक्तिहरूमा हुने पनि हिंसाहरूको बारेमा पनि खासै चाहिँ ठुलो रूपमा चाहिँ चर्चा भएको चाहिँ पाइँदैन। सो अझ पनि धेरै कामहरू चाहिँ हिंसामा गर्न बाँकी छ भनेर चाहिँ बुझ्न सकिन्छ र अझै पनि राज्यको दायित्व चाहिँ निकै धेरै छ भन्ने कुरामा पनि बुझ्नु चाहिँ असाध्यै महत्त्वपूर्ण छ।
हजुर हजुर, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले महिला खास गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भ पारेर मनोविद करूणा कुँवरसँग कुराकानी गऱ्यौँ। उहाँ Centre for Mental Health and Counselling CMC मनाेपरामर्शदाताका रूपमा कार्यरत हुनुहुन्छ। अहिले 16 दिने अभियान चलिरहेको छ र यो अभियानमा लैङ्गिक हिंसा सम्बन्धी खास गरी नेपालमा लैङ्गिक हिंसामा पनि महिला हिंसा बढी हुने गरेको र महिला हिंसाका विरुद्धमा बढी आवाज उठ्ने गरेका छन्। वर्षौंदेखि महिला हिंसा विरुद्ध आवाज उठे पनि हिंसा भने कम भएको छैन। भर्खरै मात्रै कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण अहिलेसम्म सेलाएको छैन, किनभने पीडकहरू पक्राउ परेका छैनन्, जसमा राज्यकै संरक्षण रहेको भनेर सरकारको समेत विरोध भएको छ। धेरै प्रहरीको संरक्षण रहेको भनेर प्रहरीका अधिकारीहरू, अधिकृतहरू बर्खास्त, निलम्बन भइसकेका छन्। छानबिन चलिरहेको छ। अहिले पनि त्यो केसमा संलग्न व्यक्ति अथवा बलात्कारी अथवा हत्यारा जे भने पनि ऊ पत्ता लाग्न सकेको छैन अथवा कतिबाट संरक्षण प्राप्त भएको छ भन्ने चर्चाहरू छन्। यिनै सन्दर्भहरू थिए। यो सँगै आजका लागि नागरिक मञ्चको कुराकानी, नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
आयो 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 हे आयो।